What's up guys, welcome back to my brand new video. आज हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अन्टीज्यूले खाना बनाउन आउनु। अन्टीज्यूलाई एक नम्बरको खाना। हिजो मासु नि नमिठो बनाएर दिनु,
त्यही पनि खाइस् के अरे?
खान्छु नि त बढ्न बोले।
किन खाइस्? बोल।
गाइज यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरिदिनुहोस्। भ्यू चाहिँ 120 125 आउँछ होइन, तर सब्सक्राइबर चाहिँ अब 2 छ यार, ए फलोवर। गाइस फेसबुकमा नि हाम्रो एम राखिदिएको छु मैले 10 सब्सक्राइब फलोवरको होइन, फलो गरिदिनु होला। म चाहिँ लागेँ यतातिर। हाम्रो चाचरी हिजो बर्थडे गर्ललाई हेर नि त्यहाँ, ओए बर्थडे गर्ल, बर्थडे गर्ल एकदम बबाल छिन् यहाँ आज, देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ दबाई लिन आएको, दबाई खाएर अनि म दबाई लिन्छु। पहिला दबाई खाम, दबाई खाम खान्छु। गाइस म दबाई खाइसकेको छु। यहाँ नानीलाई एउटा भिडियो हेर्न दिन्छु म। सो गाइस फाइनली मैले दबाई सबै खाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अनि फाइनली म यहाँ छु, खाली पेटको दबाई, हात यही ब्यान्डेज लगाएर हल्का दुख्न छोडेर यार, नसा नसा यसो एक्सर्साइज गरिरह्यो भने यस्तो गरिरहनु भन्दै थियो डक्टर अङ्कल, डक्टरले। यो गर्छु क्यारे के भन्छ। अनि यो ब्यान्डेज ठ्याक्कै यहाँनिर बाँधेको, जहाँनिर हिजो राति पेन भइरहेको थियो, नसा जहाँनिर तन्केको थियो त्यहीँ बाँधेँ। त्यही हो, अरू त केही होइन। गाइस मेरो साइडमा दुध छ यहाँ, लोकल दुध। गाइस त्यही हो, अरू त केही छैन। See you guys. हजुरलाई हाम्रो गोठ देखाउन गइरहेको छु। यो गाईलाई चाहिँ मैले चाहिँ पालेँ होइन, खै कसले पाले मलाई पनि थाहा छैन। ऊ त्यहाँ आन्टी हुनुहुन्छ त्यहाँ। वा टोटल 10 लिटर दिनको 20 लिटर दुध बेच्नुहुन्छ अरे आन्टीले। बेच्नुहुन्न दिनको 20 लिटर,
अलिक धेरै हो।
दिनको 20 लिटर दुध बेच्नुहुन्छ हाम्रो आन्टीले। यत्रो तिनवटा गाईबाट भनेपछि 20 लिटर भनेपछि दिनको कति देला एउटाले? कुन दुइटै सबै उसो,
त्यसले त 1.5 1 लिटर मात्रै।
यसले एक, यसले कति दिन्छ? 3,
यसले 5, 5.5, यसले 4।
यसले 4 होला। ओ
घर राखिन्छ, अरूलाई दिन्छ।
त्यो गाइज म चाहिँ पिङ खेल्न लाएँ। गाइज यहाँ पिङ खेल्न आएको, पिङै खेल्न मिलेन।
भन्न अभिषेक, गाईले मात्रै 10 खान्छ, अरू बाहिर त घर खानु पऱ्यो यताउतिको।
अँ हो र। ल guys, see after some time.
म पिङ खेलेँ भन्।
Guys हेर्न, भोक लाग्यो भोक लाग्यो भनेर 1 घन्टा भइसक्यो, अझै खाना दिनु यार। यता हेर्न, भात खान्छेस्?
ल नानी चिनी
चिनी हालिदिनु माममा।
चिनी हालेर भात खानुपर्ने, बादर्नी
पिरो भयो त यो। खाऊ न
बादर्नी बादर्नी, चिनी हालेर भात खानुपर्ने रे। के अर्काको मोबाइल छ त्यस
नानी, हेर यहाँ।
ओइ गुड।
ए मैले दिन्छु कि धेरै दिन्छु अहिले।
अलिअलि दिन्छु कि त्यसले। ल को खाएको एकचोटि खाऊ फेरि, म बोल्दिनँ क्या, एकचोटि ल, एकचोटि ल।
को खाइ को खाइ यति खाउँछ नि क्या ल एकचोटि यति।
खाना खाने त्यसले। गाइस देख्न सक्नुहुन्छ हाम्रो एउटा फुच्चे त्यहाँ। त्यो गाइस म यहाँ छु, हाम्रो नानी यहाँ छ बादर्नी। खालि कुट्न मात्र जाने, जाऊँ न भात खान। अहिले म आइसकेको छु, हाम्रो रमेश दाइ आउनु भइसकेको छ यहाँ
यस्तै गरेर भिडियो बनाएर
आफ्नो गाउँघरतिरबाट।
कहाँको पुल के पुल आउँथ्यो?
सुस्ता सुस्ता हो क्या सुस्ता। हाम्रो मम्मीको काम छैन, टिकटक हेरिरहनु भएको छ। यो अनिस यहाँ छ, यो रमेश दाइ हुनुहुन्छ।
यो पुल नभए त पारी कताबाट जान्थ्यो भन्छ फेरि।
हामी फेरि क्यान्टिनमा आइसकेको छ।
ओइ, यो पुल नआउँदा पारी कताबाट जान्थे भन् त?
उताबाट के अरे उसबाट के अरे के भन्छ त्यसलाई, त्यो पुल नबनाउँदा इन्डियाको बिहार भन्ने ठाउँमा पुगेर अनि निस्किन्थ्यो। फाइनली मेरो टेबल पुस्ने काम परिसकेको छ। म अब यहाँ टेबल पुस्छु एकैछिन। मेरो केही छैन गाइस, म चाहिँ झ्यापझुप काम गर्छु पहिला। लबर पाएँ, अब लबर पाएपछि अब लबरले भइहाल्छ नि काम।
Guys, see you after some time. Guys, finally मैले काम गरेर भइसकेको छु। अब म यहाँ रमेश दाईलाई जिस्काउन आइसकेको छु फेरि। के छ रमेश दाईले आज के के बनाउनु भएछ बिहान खाना? अघि नै चाहिँ पापड फ्राई गरेर खाइयो। रमेश दाई क्या कर रहे हो, क्या चल रहा है? तो अपन घर जा रहा है
उसको लगा दिदी हो क्या चोखो
दिदी बहिनी। ओके गाइस, म चाहिँ लागेँ उतातिर। गाइस, तो म आइसकेको छु यहाँ कोठामा। मेरो प्यारो भाइ के गर्दैछ हेरौँ। हाम्रो प्यारो भाइले आज हेर्न सक्नुहुन्छ यहाँ काम छैन काज छैन, खालि यही मात्र ल्यापटप मात्र, ल्यापटपमा नि रोब्लक्स भन्ने गेम माइन्क्राफ्ट ल्याएको त सर्भरमा खै बोल्न मिल्दैन।
स्टार्ट भयो।
अनि डिस्कर्ड सिस्कर्ड हाल नि त,
डिस्कर्ड मेरो आवाज त्यसकोमा जाँदै हाल्न।
किन डिस्कर्ड गर्न?
पहिले ट्राई गरे हो,
माइक अफ गर्छ होला अझ
गरेको थिएन।
जान्छ हो हावा। म पहिला कम त डिस्कर्डमा बोलेर खेल्थेँ, हावा मलाई सिकाउँछ। म यसमा हाम्रो लर्ड एसएमबी भन्ने थियो, एनएससी गेमर्समा पनि छ त्यो चाहिँ हाम्रो अब विविध कारण लडाइँ झगडाले उस भयो होइन। मेरो अर्को गेमिङ च्यानलमा लाइभ नि गरेको थिएँ एक दिन, तर त्यहाँ धेरै झगडा पऱ्यो होइन। झगडा परेर डिलिट गर्यो त्यो पुरै भयङ्कर ठुलै लफडा पऱ्यो हो त्यहाँ। त्यो ओल्ड अहिले कहाँ पुगिसक्यो मलाई पनि थाहा छैन। त्यहाँ केही छैन। मेक आर्मर रे, लुटिङ 3 नै लगाए। यिनीहरूको गेम प्ले हेरौँ त गाइस, यिनीहरूको गेम प्ले खेल्न आउनेलाई। ल guys, after some time I will meet you.
Life still.
Guys, म क्रिकेट खेल्न जाँदैछु। हजुरलाई चाहिँ म अब क्रिकेटको जुत्ता लाउँछु। जुत्ता लाउँदाखेरिको जादु हेर्नुहोस् है त। जादु हेर्न सक्नुहुन्छ हजुरले यहाँ। यो भयो यो जुत्ता। यो जुत्ता मैले यसरी किच्ने बित्तिकै जादु लगाएँ हेर्ने है। ल 1 2 3। त्यो गाइस जादु हेर्नुभयो। फाइनली मैले जुत्ता लगाइसकेँ। अब हामी खेल्न जाँदैछौँ। यो काम छैन यसको, यो बादर चोर। अब भेटौँ। त्यो गाइस जादु हेर्नुभयो। फाइनली मैले जुत्ता लगाइसकेँ। अब हामी खेल्न जाँदैछौँ। यो काम छैन यसको, यो बादर चोर। अब भेटौँ। त्यो गाइस फाइनली क्रिकेट प्र्याक्टिस सकियो। आज त्यस्तो भने जस्तो बलिङ भएन, किनकि बलिङ गर्दाखेरि यो हातमा नि हल्का जोड आयो क्या, झट्क्यो यो हात यस्तो, यो हात के अरे यो के भन्ने अब त्यस्तै के भयो। See guys after some time सामान राख्छु। ओ यो किट उठाए। अनि अब म चाहिँ लागेँ। बल खै बल के लास्टमा तैँले फाले सस्ती जस्तै हराइछ नि त पुरै खान्छस्। गाइस अहिले यसलाई राखौँ। झस्क्यो क्या, त्यही भएर अर्को के भन्नु जुन यो जब हातमा त यो यसरी गरेर दुख्छ क्या। के छ बहिनी एक दिदी यस्ताले मलाई यहाँ लौका काट्न लगाउनु भएको छ। हेर्नुहोस्, यत्रो लौका मैले आफै काटेँ अहिलेसम्म, त्यही पनि फेरि काट्रे अझै। खालि लौका मात्र काट भन्नुहुन्छ रमेश दाइले। हाम्रो हजुरबा यहाँ हुनुहुन्छ बस्दै।
गाइज, म चाहिँ लौका काट्न लागेँ फाइनल्ली। अब लौका काट्छु पहिला, अनि त्यसपछि भेटौँला। टाइम्स लाइफ इन्जोय गर्नुहोस्। फाइनली मेरो त्यो काट्ने काम मैले मम्मीलाई सोधिदिएँ। अब म नुहाउन जाँदैछु, नुहाएपछि भेटौँला गाइज। फाइनली म आइसकेको छु नुहाएर। अब म भात खान्छु, आनन्दले भात खान्छु, त्यसपछि के भन्दिनँ। गाइज, फाइनली मैले खाना खाइसकेँ। अब गाइज हजुर माझबाट यहीँबाट बिदा लिन चाहन्छु। यदि गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि बेल नोटिफिकेसनलाई अलमा राख्नु भएको छैन भने अलमा राखिदिनु होला होइन। यति भन्दै हजुरहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, bye bye, see you guys tomorrow. बाटो घुमाउँदा।